नमस्कार दर्शकवृन्द, तपाई अहिले हेर्दै हुनुहुन्छ मिरिक च्यानल टेलिभिजन। म पण्डित युवराज भण्डारी हजुरहरूको राशिफल साथै आजको दिनको विषयमा जानकारी गराउनको निम्ति उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यस मिरिक च्यानल टेलिभिजनबाट प्रसारित हुने गर्दछ र जति पनि दर्शकवृन्दहरूले यो कार्यक्रम हेरिराख्नु भएको छ उहाँहरूले कृपया कमेन्ट सेयर गर्न नभुल्नुहोला। र आउँ आजको दिनको विषयमा जानकारी गराउन गइरहेको छु। आज विक्रम सम्वत 2078 साल भदौ महिनाको 4 गते शुक्रबार रहेको छ। इस्वी सन् 20 अगस्त 2021 श्रावण शुक्ल पक्षको त्रयोदशी तिथि, उत्तराषाढा नक्षत्र रहेको छ भने सूर्य दक्षिणायन रहनुभएको छ। यो वर्षा ऋतु अहिले चलिरहेको छ। राक्षस नामको संवत्सर चलिरहेको छ भने आज सूर्य उदय बिहान 5:11 भयो भने सूर्यास्त 6:08 हुनेछ। आजको राहुकाल 10:03 11:40 रहनेछ। यो राहुकालको समयमा कुनै पनि त्यस्ता शुभ कर्महरू नगरिएकै राम्रो हुनेछ। यदि गरियो भने पनि केही विघ्नहरू हुन सक्छन् अथवा त्यो कार्यको कुनै लक्ष्यसम्म पुग्न नसकिने भएको हुनाले यो राहुकालको समयमा कुनै पनि शुभ कर्मलाई निषेध गरिएको छ, नगर्नु नै उचित हुनेछ। र आजको शुभ समय जुन तपाईलाई राम्रो बनाउँछ अथवा तपाईले कुनै योजनाको थालनी गर्दै हुनुहुन्छ, कार्य गर्दै हुनुहुन्छ भने शुभ समय रहेको छ 11:14 12:06 समयलाई एकदमै राम्रो मानिएको छ। यो समयलाई तपाईले राम्रो काम, शुभ काम गर्न सक्नुहुनेछ। आज श्रावण शुक्ल पक्षको त्रयोदशी तिथि प्रदोष व्रत रहेको छ। प्रदोष व्रतमा विशेष गरी भगवान शिवको पूजा आराधना गर्ने, भगवान शिवको उपासना गर्ने दिन आज रहेको छ। जति पनि शिव भक्तहरू हुनुहुन्छ, शिवमार्गी भक्तहरू हुनुहुन्छ, उहाँहरूले शिवजीको व्रत पूजा गर्ने दिन आज रहेको छ। प्रदोष व्रत भनेर जुन व्रतलाई हामी भन्ने गर्दछौँ अथवा शास्त्रहरूमा वर्णन गरिएको छ। प्रदोष व्रतमा भगवान शिवजीको पूजा अर्चना गर्ने सकिन्छ भने आजको दिनमा उपवास धारण गरेर अनेक प्रकारले विधि विधानद्वारा भगवान शिवको व्रत गर्ने दिन आज मानिएको छ। र जति पनि भक्त समुदायहरू हुनुहुन्छ उहाँहरूले, कतिपय व्यक्तिहरूले आजको दिनमा व्रत उपवास गर्ने गर्दछन्। भगवान शिवलाई प्रिय वस्तुहरू अर्पण गर्दछन्। भगवान शिवको प्रिय वस्तु जस्तै भगवानलाई के भोग लगाउने त भन्दाखेरि भगवान शिवलाई खीर औधी नै प्रिय छ। भगवानलाई खीरको भोग लगाउनु उचित हुनेछ, राम्रो हुनेछ, शुभ फलदायक हुनेछ। र भगवान शिव नै जो देवताहरूको देवता भनिन्छ, महादेव भनिन्छ, यो सृष्टिलाई संहार गर्ने भनेर पनि जानिन्छ। र शिवजीलाई हामी भोलेनाथ पनि भनेर भन्ने गर्छौँ। सबैले भोले बाबा भन्दछन्। उहाँहरू साह्रै सोझो हुनुहुन्छ, भोला हुनुहुन्छ। जसले जति कुराले सेवा गरे पनि उहाँ चाँडै सन्तुष्ट हुनुहुन्छ। शिवलाई सन्तुष्ट गराउन सक्यो भने सम्पूर्ण ग्रहहरू पनि शान्ति भएर जान्छन्। त्यसले गर्दा भगवान शिवको पूजा गर्यो भने ग्रहहरूको पनि शान्ति हुँदछ। त्यस कारणले प्रदोष व्रत गरेको साह्रै शुभ फल प्राप्त हुँदछ। आउँ दर्शकवृन्द, आजको राशिफल कस्तो के छ, कुन राशिलाई राम्रो छ अथवा कुन राशिलाई नराम्रो छ, यो विषयमा जानकारी गराउन लागिरहेको छु। पहिलो राशि मेष राशि। मेष राशि हुने व्यक्तिको निम्ति आज दिन सामान्य रहेको छ। उतार चढावपूर्ण दिन रहेको छ। धेरै मेहनत गर्नुपर्ने दिन आज रहेको छ। शरीरमा पानीको कमी हुन सक्ने अथवा धेरै प्यासहरू बढ्न सक्ने आजको दिनमा रहेको छ। डर भय उत्पन्न हुने दिन पनि आज मेष राशिलाई रहेको छ। मनमा त्रास अथवा मनमा सङ्कोच उत्पन्न हुन सक्छ। केही विषयमा तपाईलाई सङ्कोच हुन सक्छ अथवा तपाईले गरेको काममा तपाईलाई पूर्ण रूपले विश्वास नहुन सक्छ आज मेष राशि हुने व्यक्तिलाई। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको निम्ति आज धनहानि हुने योग रहेको छ। आज तपाईको अत्याधिक रूपमा धन खर्च हुन सक्छ। मनमा त्रास उत्पन्न हुन सक्छ, भय उत्पन्न हुन सक्छ। धेरै मनमा अशान्तको अनुभव गर्नुहुनेछ। धेरै प्रकारको चिन्ता फिक्रीहरू पर्ने आज तपाईको दिनमा त्यस्तो रहेको छ। कुनै आफ्नो प्रिय व्यक्तिहरूसँग तपाईको मनमुटाव हुन सक्छन् अथवा तपाईको वैरभाव उत्पन्न हुन सक्छ। त्यो विषयमा ध्यान पुर्याउनुहोला। वृष राशिलाई आजको दिनमा धेरै चिन्ता पर्ने दिन रहेको छ। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिको निम्ति आज लाभको दिन रहेको छ। तपाईलाई चौतर्फी लाभ हुन सक्ने सम्भावना छ। तपाईलाई धेरै आजको दिनमा धन सम्पत्ति अथवा रुपियाँ पैसाको आज रुपियाँ पैसा हासिल गर्ने अथवा आय आर्जन हुने योग रहेको छ। आज मिथुन राशिलाई तपाईले सुखको अनुभव गर्नुहुनेछ। घर परिवारमा सन्तुष्टि प्राप्त गर्नुहुनेछ, सुख मिल्नेछ, खुसी मिल्नेछ। आज मिथुन राशि हुने व्यक्तिहरूले घरमा कुनै वृद्ध व्यक्तिहरूको स्याहार सुसार गर्नुहोस् अथवा उनीहरूलाई खुसी बनाउने काम गर्नुहोस्, एकदमै राम्रो भएर जानेछ। त्यस चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिलाई आजको दिनमा त्यति राम्रो दिन रहेको छैन। कुनै रोगले तपाईलाई सताउन सक्छ। विशेष गरी तपाईलाई छाती सम्बन्धी बिमारीहरू हुन सक्छन्। मुटु दुख्ने, छाती दुख्ने रोगहरूले आज सताउनेछ कर्कट राशिलाई। शोकको वातावरण बन्नेछ, मनमा पीर चिन्ताहरू पर्नेछ। तपाईले यो सम्झिनुहुनेछ कि मलाई त निकै साह्रो पार्ने रहेछ अथवा रोगले निकै सताउने रहेछ भन्ने तपाईले आज मनमा महसुस गर्नुहुनेछ। कर्कट राशि हुने व्यक्तिहरूलाई आजको दिनमा त्यति खासै दिन नबित्ला। तपाईको दिन आज अशान्तपूर्ण रहेको छ। शान्तिसँग आजको दिन बित्ने कतै पनि देखिँदैन। पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूले आज मान सम्मान पाउनुहुनेछ। तपाईलाई आज धेरै सम्मानहरू अथवा गाउँ समाजमा पनि तपाईले सम्मान प्राप्त गर्नुहुनेछ। आज तपाईको परिवारमा पनि धेरै चर्चा हुनेछन्। तपाई कतै टाढो हुनुहुन्छ भने पनि तपाईको परिवारमा तपाईको कमी महसुस हुनेछ। तपाईलाई आज धेरै याद गर्ने व्यक्तिहरू हुनेछन्। मिठो खान पाउनुहुनेछ, रमाइलो गर्नुहुनेछ आजको दिनमा सिंह राशि हुने व्यक्तिहरूले। छैटौं राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिको निम्ति आज त्यति राम्रो दिन रहेको छैन। मनमा तनाव उत्पन्न हुन सक्छ। शिरदर्द अथवा टाउको दुख्ने समस्याहरू तपाईमा आउन सक्छ। शरीरमा केही आलस्यताहरू उत्पन्न हुनेछन्। कुनै कार्य गर्ने तपाईलाई आज मन हुने छैन। काम गर्ने विचार गर्नुभएको छ भने पनि आज तपाईले काम नगरेर नै दिन टार्नुहुनेछ। तपाईमा मनमा पनि नैराश्यता उत्पन्न हुन सक्छ कन्या राशि हुने व्यक्तिहरूलाई। सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूले आज सुख सम्मान प्राप्त गर्नुहुनेछ। आज तपाईलाई कतैबाट उपहारहरू प्राप्त गर्ने योग रहेको छ। विशेष गरी आज तपाईले आफ्नो पत्नीको हातबाट उपहार पाउन सक्नुहुनेछ। वैवाहिक जीवन मिठासपूर्ण हुनेछ, राम्रो हुनेछ, सुखमय हुनेछ। आज पति पत्नीमा पनि मित्रता अथवा प्रेम भावना धेरै जागृत भएर जानेछ। आजको दिनमा तुला राशिलाई धेरै राम्रो दिन बितेर जानेछ। अब अर्को राशि रहेको छ वृश्चिक राशि, आठौं राशि। आठौं राशि हुने व्यक्तिहरू, वृश्चिक राशि हुने व्यक्तिहरूलाई आज तपाईले धेरै कमजोरी महसुस गर्नुहुनेछ। आज तपाईलाई अर्थ नाश हुन सक्छन् अथवा धनहरू नाश हुन सक्छन्। तपाईले आफूलाई बेबस महसुस गर्नुहुनेछ। कहीँ कतै पनि तपाईको आयको स्रोतहरू नखुल्ने आजको दिनमा रहेको छ। आय स्रोतहरू पनि बन्द हुने लक्षणहरू आजको दिनमा देखिन्छ। तपाईलाई निराश हताश उत्पन्न हुनेछ। वृश्चिक राशि हुने व्यक्तिहरूले आजको दिनमा धेरै कुराको कठिनाइहरूको सामना गर्नुपर्ने योग रहेको छ। अर्को राशि रहेको छ धन राशि, नवौं राशि। धन राशि हुने व्यक्तिहरूको निम्ति आज दिन साह्रै उत्तम रहेको छ। तपाईले रमाइलो खालको यात्रा गर्नुहुनेछ। आज धेरै धन सम्पत्तिको पनि लाभ हुनेछ। आज तपाईलाई धन सम्पत्ति अथवा कुनै पनि अचल सम्पत्तिहरूको प्राप्त हुनेछ। धेरै दिनदेखि टङ्गिएर आएका मुद्दाहरू त्यसमा पनि तपाईलाई आजको दिनमा जित प्राप्त हुनेछ, सफलता पाउनुहुनेछ। केही अचल सम्पत्तिको किनबेच गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि आजको दिन अति उत्तम रहेको छ। आफ्नो भाग्य आजमाउनुहोस्, पक्कै पनि तपाईले सफलता प्राप्त गर्नुहुनेछ। दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिलाई आज शारीरिक पीडाहरू हुन सक्छन्। तपाईको शरीर शिथिल हुन सक्छ अथवा तपाईलाई कुनै प्रकारको रोगहरूले आजको दिनमा सताउन सक्ने सम्भावना रहेको छ। विशेष गरी तपाईलाई जिउ दुख्ने समस्याहरूले सताउनेछन् अथवा तपाईको जोर्नी दुख्ने रोगहरूले तपाईलाई आज अचल बनाउनेछ। तर पनि तपाईलाई मनमा सन्तोष भने अवश्य प्राप्त हुनेछ। घरमा परिवारहरूबाट तपाईले आजको दिनमा खुसी पाउनुहुनेछ। सन्तुष्ट दिलाउने कार्यहरू परिवारहरूले गर्नेछन्। मकर राशि हुने व्यक्तिहरूको निम्ति आजको दिन सामान्य बित्नेछ। एघारौं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको निम्ति आज दारिद्र्यताको दिन रहेको छ। तपाईलाई अति दारिद्र भएको अथवा अति नै गरिब भएको तपाईले महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईलाई धन सम्पत्तिले धेरै नभएको अथवा धेरै दुःख हुनेछ, अभावको स्थिति उत्पन्न हुनेछ, मनमा भय उत्पन्न हुनेछ। विशेष गरी सरकारी जागिर गर्ने व्यक्तिहरूको निम्ति पनि आजको दिन त्यति सामान्य छैन। आज अफिसमा पनि तपाईले धेरै कामको बोझहरू झेल्नुपर्ने अवस्था रहेको छ कुम्भ राशि हुने व्यक्तिहरूको निम्ति। अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूलाई चौतर्फी विकास अथवा धेरै सम्पत्तिहरूको लाभ हुने, धनागमन हुने योग रहेको छ। मीन राशि हुने व्यक्तिहरूलाई आजको दिन सुखमय बित्नेछ। कतै यात्रा गर्न जानुहुनेछ अथवा कुनै पार्टी आदि महोत्सवहरू उत्सवहरूतिर आज भाग लिने सम्भावना रहेको छ। परिवारमा पनि तपाईँको खुसीको वातावरण बन्नेछ। कुनै प्रिय समाचारहरू सुन्नुहुनेछ अथवा प्रिय कुराहरू सेवन गर्न तपाईँले प्राप्त गर्नुहुनेछ। मीन राशिलाई आज अत्याधिक सफलताको दिन रहेको छ। मीन राशि हुने व्यक्तिहरूले आज चौतर्फी लाभ प्राप्त गर्नुहुनेछ। र दर्शकवृन्द, आजको राशिफल जे जस्तो भए पनि, राम्रो अथवा नराम्रो जस्तो सुकै भए पनि, उनै भगवानको कृपाले आजको दिन तपाईँको सुखसँग बितोस् भन्ने कामना गर्दै तपाईँले यो च्यानललाई प्रेम गर्नुभएको छ, माया गर्नुभएको छ, अझै यो च्यानलको माया गर्दै जानुहोस्, यसको उत्तरोत्तर कामना गर्दै जानुहोस् भन्ने कामनाको साथै भोलि फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।